यतिखेर युट्युबमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। म आज एउटा अर्को नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो विशेष गरी सरकारले फेसबुकमा प्रतिबन्ध लगाउँदैछ। यदि नेपालमा दर्ता हुन आएन भन्यो भने यसलाई चाहिँ नेपालमा चलन नदिने निर्णय गरेको छ। मन्त्री स्तरीय निर्णयबाट पनि यो कुराहरू पारित भइसकेको छ। अब फेसबुकको आधिकारिक व्यक्तिहरू अहिलेसम्म नेपालमा दर्ता गर्नको लागि आएका छैनन्। सरकारले 2082 वैशाख 5 गतेभित्र नेपालमा दर्ता नहुने सामाजिक सञ्जाल बन्द गर्ने गरी तयारी थालेको थियो। तर त्यो तयारी पर्याप्त नभएको भन्दै फेरि 15 दिनको सूचनाहरू थप गरेर, अर्थात् 15 दिनको समयावधि थप गरेर फेरि अबको 15 दिनभित्र नेपालमा सामाजिक सञ्जाल लगायतका जुन फेसबुक, मेटाहरू, इन्स्टाग्रामहरू, एक्सहरू दर्ता गर्नको लागि सरकारले परिपत्र गरिसकेको छ। यदि सामाजिक सञ्जालहरू दर्ता गर्ने विषयमा नेपाल सरकारका सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ के भन्छन् त, हेरौँ उहाँको भिडियो।
गुगल होला, माइक्रोसफ्ट होला, लिङ्कडिन होला, धेरै चाहिँ प्लेटफर्म के अरे डिजिटल प्लेटफर्महरू छ नि, त्यो सरकारको चाहिँ के अरे यहाँ चाहिँ दर्ता भएर मात्रै चलाउन पाउनुपर्छ, उनीहरूले चलाउन पाउनुपर्छ उनीहरूले। अनि दर्ता भइसकेपछि उनीहरूले पोइन्ट अफ कन्ट्याक्ट हुनुपर्छ। अनि उनीहरूले चाहिँ कहीँ चाहिँ त्यो कन्टेन्टमा गल्ती गऱ्यो भने हामी कहाँ कसलाई समात्न सक्छौँ, अनि त्यसलाई हामी कारवाही गर्ने चाहिँ ठाउँमा चाहिँ हामीले पाउनुपर्छ।
उनले यस्तो भने पनि नेपालमा अझैसम्म कुनै पनि सामाजिक सञ्जालका प्लेटफर्महरू दर्ता गर्न आएका छैनन्। यद्यपि टिकटक चाहिँ धेरै पहिले दर्ता भइसकेको छ र नेपालमा अहिलेसम्म 3वटा सामाजिक सञ्जाल मात्र दर्ता भएका छन्। नेपाल सरकारले वैशाख 5 गतेको समय सीमा दिएको थियो र त्यो समय सीमामा दर्ता नभएका प्लेटफर्महरूलाई आउँदो फेरि 15 दिनको समय सीमा दिएर थप गरेको थियो। तर त्यो 15 दिनको समय पनि घटिसकेको छ। फेसबुक, एक्स, मेटा यिनका कुनै पनि प्रतिनिधिहरू नेपालसँग चाहिँ आफ्नो प्लेटफर्मलाई नेपालमा दर्ता गराउनको लागि त्यति चासो उनीहरूले देखाएका छैनन्। यो विषयमा सूचना तथा सञ्चार प्रविधि मन्त्रालयका प्रवक्ता, सञ्चार मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुर के भन्छन् त?
छैन अहिलेसम्म?
उनीहरूसँग सिङ्गापुर जुमबाट कुराकानी भयो हो, काठमाडौँ आएको छैन कोही
हजुर। ए, के छ उनीहरूको रेस्पोन्स चाहिँ के छ, कस्तो छ?
अहिलेसम्म। उहाँहरूले पनि आफ्नो बोर्डमा जुन छ नि हामी आफ्नो जानकारी कुरा जानकारी गराउँछु भनेर त्यति मात्रै भन्नुभएको छ, अरू केही पनि छैन।
ए हुन्छ, हस्।
समयमै यस र नो बारेमा केही हामी भनौँला भनेर त्यति मात्रै भनेको छ, तर दर्ता नै गराउँछु त्यस्तो केही किसिमको प्रोमिस छैन।
तर यी सञ्जालहरू दर्ता भएनन् भने।
सरकारले सामाजिक सञ्जाललाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरण गराउन नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र सो नियम परिपालनाको निगरानी गर्ने अधिकारीको समेत व्यवस्था गर्न निर्देशन दिएको छ। यसबाहेक सरकारले सामाजिक सञ्जाल प्लेटफर्मका लागि थप जिम्मेवारी पनि तोकेको छ। निर्देशिका अनुसार सामाजिक सञ्जाल प्लेटफर्महरूले नेपालमा पर्यटन प्रवर्धनमा सहयोग गर्नुपर्ने र देशव्यापी रूपमा साइबर सुरक्षा तथा डिजिटल साक्षरता अभियानलाई समर्थन गर्नुपर्नेछ। त्यस्तै विद्यालय र कलेजहरूमा शिक्षाको गुणस्तर अभिवृद्धिमा ध्यान केन्द्रित गर्दै शिक्षा क्षेत्रको डिजिटल रूपान्तरणमा योगदान गर्नुपर्नेछ। साथै सामाजिक सञ्जालमा सद्भाव खलल पुगाउने वा साइबर अपराधलाई बढावा दिने गैरकानुनी र अनुपयुक्त सामग्री हटाउन सरकारी निकायसँग सहकार्य गर्दै नेपाली र अन्य राष्ट्रिय भाषाहरूमा सामग्री फिल्टरिङ र मध्यस्थताका लागि पनि उपयुक्त प्रविधिको कार्यान्वयन गर्नुपर्नेछ। मन्त्रालयले सबै सरोकारवालाहरूलाई यी प्रावधानहरूको पालना गर्न र नेपालमा सुरक्षित, व्यवस्थित र नियमन गरिएको डिजिटल वातावरण सुनिश्चित गर्ने कार्यमा सरकारलाई सहयोग गर्न पनि आग्रह गरेको छ।
सामाजिक सञ्जाल, इन्टरनेट प्रयोग, मोबाइल कनेक्टिभिटी तथा डिजिटल र ट्रेन्डका बारेमा अध्ययन गर्दै डाटा रिपोर्टरका अनुसार नेपालमा सन् 2025 सम्म 1 करोड 43 लाख भन्दा बढी सामाजिक सञ्जाल प्रयोगकर्ता रहेका छन्, जुन नेपालको जनसङ्ख्याको 48.1% हो। फेसबुक प्रयोगकर्ता 1 करोड 43 लाख, म्यासेन्जरका लागि बनाएका अकाउन्ट 1 करोड 48 लाख, इन्स्टाग्राम चलाउनेको सङ्ख्या 42 लाख, वाट्सएप तथा अन्यको सङ्ख्या पनि त्यत्तिकै मात्रामा बढिरहेको छ। यदि नेपालबाट फेसबुक बन्द भयो भने यी सबै प्रयोगकर्तालाई निकै ठूलो समस्या पर्न सक्छ तथा नेपालका विभिन्न किसिमका डाटाहरू पनि जान सक्छन्। वा कार्यालय नखोले फेसबुक र ट्विटर बन्द गर्ने चेतावनी सहितको फेसबुकको अमेरिका स्थित कार्यालयलाई गृह मन्त्रालयले पत्राचार गरिसकेको छ। सूचना प्रविधि तथा सञ्चार मन्त्रालयको आग्रह अनुसार गृहले सामाजिक सञ्जाल फेसबुक र ट्विटरलाई पत्राचार गरेको हो। गृहले फेसबुक र ट्विटरको अमेरिका स्थित मुख्यालयलाई नेपालमा दर्ता गरेर कार्यालय नखोले फेसबुक र ट्विटर बन्द गर्ने चेतावनी दिइसकेको छ। सामाजिक सञ्जालको अनियन्त्रित प्रयोगले नेपालमा अपराध बढेको र शान्ति सुरक्षामा खलल परेको भन्दै नेपालको कानुन अनुसार दर्ता नगरे वा कार्यालय नखोले बन्द गर्ने पनि चेतावनी दिइसकेको हो।
पछिल्लो समय सूचना तथा सञ्चारको लागि महत्त्वपूर्ण जिम्मेवारी लिएको अर्थात् महत्त्वपूर्ण ठाउँ ओगटेको फेसबुक, मेटा, एक्स लगायतका सामाजिक सञ्जालहरू यदि साँच्चीकै नेपालमा अब दर्ता हुन नआउने भन्यो भने यी प्लेटफर्महरूलाई नेपालले अस्थायी रूपमा बन्द गर्न सक्छ, ताकि उनीहरू चाहिँ नेपालमा दर्ता गर्न नआएसम्मका लागि यी प्लेटफर्महरू बन्द भयो भन्यो भने त्यसले धेरै ठुलो सूचना र सञ्चारको क्षेत्रमा समस्या पार्न सक्छ। अहिले पछिल्लो समय सूचना र सञ्चारको क्षेत्रमा प्रभावकारी माध्यमको रूपमा यो फेसबुक, इन्स्टाग्राम, त्यसैगरी एक्सहरू प्रयोग हुँदै आएका छन्, जसले ठुलो परिवर्तनको सम्भावना पनि नेपालमा देखाउँदै आएका छन्। त्यसैले सम्बन्धित निकायले एकपल्ट यो बारेमा पनि गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ र नेपालका जुन करोडौँ फेसबुकका प्रयोगकर्ताहरू छन् ती प्रयोगकर्ताहरूमा एक किसिमको मानसिक तनाव पनि पर्न सक्छ, किनकि अधिकांश समय फेसबुकमा हामी झुन्डिन्छौँ, सामाजिक सञ्जालमा झुन्डिन्छौँ र त्यो मार्फत त्यो सामाजिक सञ्जालबाट धेरै किसिमका ज्ञानगुणका कुराहरू पनि प्राप्त गर्छौँ, सूचनाहरू प्राप्त गर्छौँ, त्यसै गरी अन्य कुराहरू पनि हामीले प्राप्त गर्ने गरेका छौँ।
सरकारसँग दर्ता नभएका सामाजिक सञ्जालहरूलाई प्रतिबन्ध लगाउने कानुनी अधिकार त छ, तर व्यवहारमा त्यसको प्रयोग गर्ने हिम्मत देखिएको छैन। पटक पटक चेतावनी दिइएको भए पनि साँच्चै प्रतिबन्ध लगाउने कि नलगाउने भन्ने विषयमा अझै अन्यल छ। नेपालमा अधिकांश मानिस सूचना खोज्न, खबर जान्न वा आफूले चाहेका कुरा राख्न सामाजिक सञ्जालमै निर्भर छन्। यहाँसम्म कि सरकारले समेत आफ्नो सूचनाहरू जनता समक्ष पुर्याउन फेसबुक, ट्विटर जस्ता माध्यममै भर पर्ने गर्छ। तर यिनै सञ्जालहरूलाई कानुनी दायरामा ल्याउने प्रयास गर्दा सरकार उल्टै आलोचित बन्न पुगेको छ। संसदमा सामाजिक सञ्जाल सम्बन्धी विधेयक दर्ता गरेपछि झनै आलोचना चुलिएको थियो।
सरकारले हेर्ने भनेको कुन छद्मनाम हो, कुन चाहिँ प्रष्ट पासपोर्ट साइजको फोटो सहितको दुईटै कान सहितको चाहिँ तस्बिर सहितको क्लियर ठेगाना सहित र फोन नम्बर सहितको भनेर हेर्नु पर्दैन। सरकारले हेर्ने के हो भने कुन छद्म कुन नछद्मसँग मतलब छैन, कसले त्यहाँ बसेर चाहिँ misinformation, disinformation, cyber bullying, sex troll, ex troll यस्तो गतिविधिमा सामेल छ, त्यसलाई नियन्त्रण गर्ने हो नि त।
सामाजिक सञ्जाल विधेयक आवश्यकै छैन, यो हुबहु जस्ताको तस्तै फिर्ता गर्नुपर्छ। किन कसैले लाइक सेयर कमेन्ट गरेपछि जेल हाल्ने हो। 2007 सालमा त यो देशमा रेडियो खोलियो, 1994मा त झन्डै तपाईँको गोर्खापत्र त राणाकालीनमै खोलिएको छ। सक्रिय पञ्चायतको बेला यो देशमा नेपाल टेलिभिजन खोलिएको छ 2041 सालमा। बोल्न पाउने अधिकारलाई कुण्ठित गर्न ओलीले सक्छौँ जस्तो लाग्छ? यदि त्यो भयो भने संसदबाट पनि विरोध हुन्छ, सडकबाट पनि विरोध हुन्छ। प्रधानमन्त्री देशको जुनसुकै जिल्ला जाउन् त्यहाँ कालो झन्डा उठ्छ।
अहिलेको सरकार पहिले नै डेलिभरीको मामलामा आलोचनाको घेरामा परेको बेला सामाजिक सञ्जाल बन्द गर्ने जोखिम उठाउने अवस्थामा छैन भन्ने बुझाइ धेरैको छ। सामाजिक सञ्जाल बन्द गर्नु भनेको आफूमाथि जनताको क्रोधको वर्षा ल्याउनु रहेको सरकारलाई थाहा छ। सरकारले सामाजिक सञ्जालहरूलाई कानुनी दायरामा ल्याउने प्रयास गर्नु गलत होइन, तर
2082 को वैशाख 5 गतेभित्र नेपालमा दर्ता नहुने सामाजिक सञ्जाल बन्द गर्ने तयारी गरेको थियो र फेरि अझ 15 दिन थप चाहिँ गरेको छ। यो 15 दिन थप गरेको समय सीमा पनि लगभग लगभग सकिने थालेको छ, तर कुनै पनि निकायहरू नेपालमा सामाजिक सञ्जालका प्लेटफर्महरू दर्ता हुन आएका छैनन्। हामीले पछिल्लो समय चाहिँ हेर्दाखेरि कुनै पनि सञ्जालहरू दर्ता हुनको लागि आएका छैनन्। यद्यपि दर्ता हुन चाहिँ आउनुपर्छ, दर्ता हुन आयो भने मात्र नेपालमा चल्ने हो। यदि दर्ता हुन आएनन्, कुनै पनि कारणले गर्दाखेरि चाहिँ नेपालमा ती सञ्जालहरू दर्ता भएनन् भन्यो भने नेपालले जसरी पहिला टिकटक बन्द गरेको थियो त्यही आधारमा सामाजिक सञ्जाल फेसबुकलाई पनि बन्द गर्नेछ र त्यसरी यदि बन्द भयो भने धेरै ठुलो समस्या पनि आउन सक्छ, किनकि पछिल्लो समय सामाजिक सञ्जाल फेसबुक समाजमा विभिन्न किसिमका सूचना प्रवाह गर्न, जनचेतनाहरू प्रवाह गर्नको लागि र विभिन्न किसिमका कुराहरू सहज रूपमा आम जनमानससम्म पुगाउनको लागि एउटा महत्त्वपूर्ण प्लेटफर्मको रूपमा विकास हुँदै आएको छ। यद्यपि यसका कतिपय नराम्रा कुराहरू पनि होलान्, नेगेटिभ कुराहरू पनि हुन्छन् नै, ती नेगेटिभ कुराहरूतर्फ नजाउँ। सकेसम्म सामाजिक सञ्जालको हामी सबैले सही सदुपयोग गरौँ, सही प्रयोग गरौँ र गलत प्रयोग कसैले पनि नगरौँ। यसलाई एउटा सूचना र सञ्चार प्रविधि र मनोरञ्जनको साधनको रूपमा मात्र लिउँ। कसैको चरित्र हत्या गर्ने, गलत कुराहरूलाई चाहिँ बढावा दिने कामहरूमा हामी कोही पनि नलागौँ। हस्, भिडियो हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद।